नमस्ते साथीहरू, म तपाईको साथी पिटर कुरा गर्दैछु। आज जुन कथा हजुरहरूलाई सुनाउँदैछु उसको नाम हो एलिया अनि कागहरू। एलिया अनि कागहरू। आजको शब्द हो त्यहाँ कागहरूले तिनलाई बिहान रोटी र मासु र बेलुकी रोटी र मासु ल्याइदिए र तिनले खोलाको पानी पिए। 1 राजाहरू अध्याय 17 वचन 6। ल अब कथाभित्र प्रवेश गरौँ है त। साथी हो, एउटा मान्छेको नाम थियो रामु र उसको छोराको नाम सामु। ऊ सानो अनि प्यारो थियो। उनीहरू सधैँ बगैँचामा घुम्न जान गर्थे र त्यही बगैँचामा कुक्कु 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 यस्ता धेरै चराहरू पनि त्यहाँ थिए। उनीहरू चराहरूलाई प्यारले खाना खुवाउने गर्थे अनि त्यो सानो बच्चा आश्चर्यचकित भएर खुसीसँग खाँदै गरेको हेर्थ्यो। साथीहरू, के तपाईले चराहरूले खाँदै गरेको देख्नु भएको छ अथवा खाना खुवाउनु भएको छ या चराहरूसँग खेल्नु भएको छ? साथी हो, के तपाईलाई चराहरूले खाना खुवाएको छन् त? आज हामी जुन कथा सुन्दैछौँ यो कथामा चराहरूले एउटा मान्छेलाई खाना खुवाउँछन्। ल आउनुहोस्, यो मिठो कथाको सुरुवात गरौँ है त। इजरायली देशमा एउटा खडरुस राजा, एउटी खडरुस रानी पनि थिइन्। त्यो खडरुस राजाको नाम थियो आहाब अनि खडरुस रानीको नाम इजबेल थियो। उनीहरूले त्यस्ता हरेक काम गरे जो येशूले कहिले मन पराउनुहुन्न थियो। अनि उनीहरूले नि ढुङ्गा र माटोले एउटा मूर्ति बनाएर उसलाई पुज्न थाले। बुझ्यौ त? त्यो मूर्तिको नाम हो बाल। अनि यति मात्र कहाँ हो र, उनीहरूले देशको सम्पूर्ण मान्छेहरूलाई पनि पूजा गर्न लगाए। अनि फेरि राजाले भने, यो देशका सबै मानिसहरूले यही मूर्तिको पूजा गर्न अनिवार्य छ। येशूको पूजा गर्नु पर्दैन, यही मूर्तिको आज्ञाकारी बन्नुपर्छ। येशूको कुराको आज्ञाकारी बन्नु हुँदैन नि। यदि कसैले राजाको आज्ञा मानेन भने उसलाई कारवाही हुनेछ। यस प्रकारले राजाले आदेश दिए। त्यसै बेलादेखि त्यो राज्यका इजरायली जनता सबैले त्यो मूर्तिको पूजा गर्न थाले। सबैजना नाच्न थाले, गाउन थाले, रमाउन थाले, मस्तीमा झुम्न थाले। जिङ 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 यसरी दौडिँदै यताउता कुदेर पूजा गर्न लागे। त्यो देशमा पहाल मूर्तिको लागि प्रशस्त मन्दिरहरू थिए। मूर्तिको रक्षाको लागि अलग्गै मान्छे पनि थिए। उनीहरूलाई कसले राखेको थियो? आहाब राजाले। त्यो मूर्तिको रेखदेखको लागि अनि बालको प्रशंसा गर्नको लागि उनीहरूलाई काममा राखेको थियो। रेखदेखमा राखेका मान्छेले गाउँलेहरूलाई एउटा खबर सुनाए। त्यो खबर के थियो साथी हो? दाजुभाइ दिदीबहिनी हो, ध्यान दिएर सुन्नुहोस् है त। हाम्रो देशमा सबै कुशल मङ्गल होस्, समय समयमा पानी पनि परोस्, पानीको कुनै कमी नहोस्, गाउँमा खुसियाली र हरियाली छाओस्। त्यही कुरा भन्नको लागि हजुरहरूले बालको पूजा गर्न पर्छ। त्यसपछि मात्रै पहाडले पानीको वर्षा गराउने छन् र पानीको कमी हुने छैन। त्यसैले तपाईहरू पहाडको पूजा गर्नुहोस्। यस प्रकार झुटो खबर फैलाए। मेरो साथी हो, तपाईहरूलाई थाहा छ यसले मैले किन झुट भनिरहेको छु? पानी कसले बर्साउँछ? हामीलाई कसले पानी दिन्छ? अनि हामीलाई खाना कसले दिन्छ? साथी हो, येशूले दिनुहुन्छ हैन? येशूले नै 7 दिनमा यो संसारलाई बनाउनु भयो। यी बिरुवाहरू, यी बुटाहरू अनि येशूले नै बनाउनु भएको हो। उहाँले माछाहरू बनाउनु भयो, जनावर बनाउनु भयो, मान्छेहरू बनाउनु भयो, यस प्रकार दुनियाँ बनाउनु भयो। मतलब येशूले नै हामीलाई सब कुरा दिनुहुन्छ। ती रखवालाहरूले झुट बोलेका थिए। तपाईले कुरा बुझ्नु भएन साथी हो। साथी हो, त्यो देशका मान्छेलाई यो झुटको बारेमा थाहा नै थिएन। त्यसैले उनीहरू फेरि नाच्दै गाउँदै पहाडको मूर्तिको पूजा गर्न थाले। झिङ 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 झिङ। त्यही देशमा पहाडको पूजा नगर्नेवाला एकजना हजुरबा हुनुहुन्थ्यो, जसले राजाको आदेश मान्दैन थिए। र तिनै हुन् हाम्रा हिरो एलिया हजुरबा। र उनी हामी सबैका प्यारा पनि थिए, सबैभन्दा प्यारा अनि मायालु हजुरबा। सधैँभरि उनी येशूमा मन लगाएर प्रार्थना गर्थे। एक दिन जब उनी प्रार्थना गर्दै थिए, त्यही समय येशूले एलिया हजुरबासँग कुरा गर्नुभयो। एलिया, यो देशको सबै मान्छेहरू वर्षा भएको कारणले अनि नदी भएको कारणले उनीहरू पानी छ भन्ने सोच्दछन्, तर आजसम्म मैले नै वर्षा गराएँ, नदीमा पानी बहाएँ र सबैजनालाई खाना खुवाएँ, तर सबैजनाले मलाई बिर्सिए। जबसम्म सबैले मलाई याद गर्दैनन् तबसम्म बरसात हुने छैन र नदीमा पानी पनि बग्ने छैन। यो देशमा अनिकाल पर्दैछ। यो खबर तिमी तुरन्त आहाब राजालाई गएर सुनाऊ भनेर उनले भने। राजाको अगाडि उभिएर यस्ता कुरा गर्न सजिलो थिएन। यस्तो कुरा गर्न सजिलै थिएन। यो देशमा अकाल पर्नेवाला छ। यस्तो एलिया हजुरबाले राजाको छेउमा उभिएर भन्यो भने राजाले उनलाई जेलमा बन्द गर्थे। त्यसो भए के होला? तर हजुरबाले यो बारेमा चिन्ता नै गरेनन्। उनी तुरन्तै उठेर राजाको महलतिर हिँडे र हिँडिरहे, हिँडिरहे, एकदम हिँडिरहे र राजाको महलमा पुगे अनि निडर भएर राजाको अगाडि उभिए र राजाको अगाडि निडर भएर कुरा गर्न थाले। आहाब महाराज, अब हाम्रो देशमा बरसात हुने छैन, नदी नालामा पानी बग्ने छैन, हाम्रो देशमा धेरै ठुलो अनिकाल पर्नेवाला छ। हामीलाई बरसात दिनेवाला, पिउने पानी दिनेवाला येशूलाई हजुरले बिर्सिनु भयो। हाम्रो देशको सबै जनताले जबसम्म मान्दैन कि येशूले नै बरसात गराएका हुन्, पिउनको लागि पानी दिएका हुन्, तबसम्म यहाँ अनिकाल नै हुनेछ। यसरी निडरताको साथ राजासँग यस्ता कुरा गरेर उस्तै गतिमा उनी महलबाट बाहिर निस्किए र त्यसपछि देशमा साँच्चीकै अनिकाल पर्न थाल्यो। येशूले एलिया हजुरबालाई बोलाएर भने, एलिया, यो अनिकाल समाप्त नहुन्जेलसम्म तिमी देश बाहिर करीत नदीको किनारमा गएर बस। वहाँ तिम्रो लागि पिउनको पानी र खानको लागि भोजन मैले तयार गरेर राखेको छु, उहाँले भन्नुभयो। येशूको कुरा सुनेर एलिया हजुरबा त्यस नदीको किनारमा गएर बस्न थाले। जब उनलाई तिर्खा लाग्थ्यो तब त्यही नदी किनारमा गएर नदीको पानी घटक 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 पिउँथे। फेरि तिर्खा लाग्थ्यो भने फेरि नदी किनारमा गएर पानी पिउँथे। जब उनलाई भोक लाग्थ्यो नि तब खाना चाहियो नि, चाहियो कि नै भन्नुहोस् त? थाहा छ साथी हो, तपाईँलाई थाहा छ उनलाई खाना कसले ल्याएर दिन्थ्यो? एउटा कागले उनलाई खाना ल्याएर खुवाउँथ्यो। काग मतलब कालो हुन्छ। काग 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 यसरी नै बोलाउँछ होइन? र त्यही कागले एलिया हजुरबालाई खाना खुवाउँथ्यो साथी हो। एलिया हजुरबाले येशूको कुरा मानेको थिए होइन? त्यसै कारण येशूले नै त्यो कागहरूलाई पठाएका थिए। कागले बिहान बेलुकी खाना लिएर आउँथ्यो। एक दिन मात्र होइन साथी हो, धेरै दिनसम्म कागले हजुरबालाई खाना खुवाउँथ्यो। र त्यसपछि केही दिनमा त्यो गाउँमा, त्यो पुरै देशमा जस्तो येशूले भन्नुभएको थियो, अनिकाल पर्यो। बुझ्यौ साथी हो? यो कथा तपाईहरूलाई धेरै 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 मन पर्यो होइन साथी हो? साथी हो, अब यो कथाबाट हामीले यो कुरा सिक्न सक्छौँ कि एलिया हजुरबाले जस्तै हामीले पनि येशूका कुरा मानेको भए पुरा देशमा अनिकाल लाए पनि, हामीलाई खाना नभए पनि, हामीलाई जुन खाना चाहियो, पिउनको लागि पानी चाहियो, लगाउनको लागि लुगा चाहियो, बस्नको लागि घर, यो सबै कुरा हामीलाई येशूले दिनुहुन्छ साथी हो, किनकि हामीले उनको कुरालाई मान्छौँ होइन? त्यसै गरी हामीलाई एउटा अर्को पाठ सिक्न मिल्छ। हाम्रो देशमा जति पनि तरकारी पाइन्छ, फलफुल पाइन्छ, बिरुवा, वर्षा, उज्यालो, अँध्यारो सबै कुरा येशूले नै दिएका हुन् साथी हो। त्यही लागि साथी हो, यो कुरा कहिले पनि हामीले भुल्नु हुँदैन। हस् त साथीहरू, अर्को एउटा कथाको साथमा म फेरि आउनेछु। बाई।